आदरणीय दर्शक, यतिखेर हाम्रो हिन्दू टेलिभिजनको यो सेटमा यतिखेर उपस्थित हुनुहुन्छ नरसिंह सेनाका अध्यक्ष विष्णु प्रताप शाहजी। स्वागत छ यहाँलाई।
सम्पूर्ण राष्ट्रवादीलाई नमस्कार र तपाईँलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
हिजो आज के गरेर बित्दैछ?
हिजो आज सबै सङ्गठनहरूसँग हामी मेलमिलाप गरेर एकताका साथ हामी यो राष्ट्रभरि एकीकरण गर्ने, हिन्दू समाजलाई कसरी एकीकरण गर्ने विषयमा छलफल गरिँदैछौँ काठमाडौँ भ्यालीभित्र बसेर।
जस्तो यहाँ त तराईको एउटा सशक्त हिन्दू टिम होइन, विशेष गरी तपाईँको सङ्गठनले त्यहाँ विभिन्न किसिमका जातीय कुराहरू भए अनि हिमाल पहाड तराईको बिचको जुन दूरी थियो त्यसलाई कम गर्नका लागि, त्यसको अन्त्यका लागि खेल्नुभएको भूमिका छ। अहिले कसरी बढिरहनु भएको छ?
अहिले हामी धेरै मजबुतका साथ पहाडका सङ्गठनहरू पनि साथ दिएका छन् यो अभियानमा र विभिन्न सम्झौताका साथ यो अभियानलाई अब मङ्सिर अथवा पुसभन्दा हामी छलफल गरेर सबै टिमहरू बसेर सबै संस्थाहरू बसेर यो विषयमा छलफल गरेर हामी अगाडि बढिनेछौँ।
जस्तो विष्णुजी, यो बिचमा चाहिँ अहिले धार्मिक कुराहरू तपाईँहरूको त एकदम सशक्त ढङ्गले अगाडि बढ्नु भएको छ होइन, केही समय अगाडि तपाईँलाई राज्यले नियन्त्रणमा पनि लियो होइन, त्यो मुद्दा चाहिँ के थियो?
यो मुद्दा एउटा 15 वर्षको एउटा बालिकालाई एक सालदेखि हेरेसमेन्ट गरिँदै थियो र त्यसको नाम अब्दुल के नाम थियो उसको। र जुन यो घटना हुँदाखेरि मलाई फोन आउँदाखेरि म त्यहाँ फिल्डमा पुगेर उसलाई मद्दत पुर्याएँ र कानुनीको निगरानी राखेर उसलाई न्याय पाउनलाई म थुनुवाभित्र गएँ। थुनुवामा मलाई कैद गरियो आवाज उठाउँदाखेरि, लाइभमा आवाज उठाउँदाखेरि। र अहिले पनि यो मुद्दा चलिरहेछन् र अहिले पनि अब प्रतिबन्धै लगाएको छन्, कुनै हामी पुरै न्याय पाएको छैन। अहिले पनि चप्पल खियाइ जस्तो भइसक्यो हालत, यस्तै हो।
जस्तो यहाँलाई त्यो बेलामा एक किसिमको जातीय दङ्गा भड्काउन खोजेको भन्ने सङ्गीन आरोप लगाइएको थियो होइन, त्यो चाहिँ के तपाईँलाई त्यो आरोप लाउनुको कारण के थियो?
एउटा मैले हिन्दू समाजको छोरीको आवाज उठाउँदा यो देशमा म जाति द्वन्द्व फैलाइदिएँ। यो देशमा एउटा नेपाली छोरीलाई यही देशमा विद्या भण्डारी एउटा महिला राष्ट्रपति हुनुहुन्छ, तर यही देशमा एउटा महिलालाई अपमानित गरिएको महिलालाई म न्याय दिलाउनलाई एउटा जातीय द्वन्द्व गराएको छु। किन यसलाई जातीय भेदभाव किन हेरिएको हो? यसमा त केवल एउटा मुस्लिमले गरियो, यसमा जाति विवाद। यदि यसमा हिन्दू हुन्थ्यो भने त्यही पनि म आवाज उठाउँथेँ, तर यसलाई राजनीतिक मोडमा एउटा षड्यन्त्रपूर्वक गरेर मलाई थुनुवाबाट थुन्नलाई एउटा राज्यको सत्तामा जुन कालो शक्तिहरू छन् त्यसले एउटा कोसिस गरियो, थुनुवामा राख्यौँ भनेर एउटा युवालाई वेदना दिए, मेन्टली हेरासमेन्ट दिए त्यहाँका स्थानीय प्रहरी प्रशासनज्यूहरूले।
जस्तो एउटा कुरा के धार्मिक अभियन्ताहरू, जस्तो खास गरी अझ हिन्दू धार्मिक अभियन्ताहरूमाथि विभिन्न किसिमका लान्छनाहरू लगाउने, झुट अभियोगहरू लगाउने, भोलि प्रमाणित हुन नसक्ने कुराहरू तर्कहरू राख्ने, त्यसबाट तपाईँ पनि अछुतो नभएको हो?
अछुतो भएको छुइनँ, यसमा छोकै छ, मलाई पनि अब लागेकै छ, आरोप लगाइदिन्छ। यसमा यो राष्ट्रमा यदि राष्ट्र विषयमा बोलियो भने हामी देशद्रोही हो रे, यो राष्ट्रलाई एकीकरण गर्नुहोस्, नेताको कुर्सीको जान्छ भने त्यही डरले उहाँहरूले आरोप लगाउँछ, त्यसका मेम्बरहरूले आरोप लगाइदिन्छ, तपाईँमाथि लगाउँछ होला। अब तपाईँले हिन्दुत्वको अभियन्ताको आवाज अहिले रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँमाथि विरोध लाग्छ। विभिन्न सबै धार्मिकमा लागिरहेछ। हामीले के बुझ्नु पर्यो, हामीले के मनमा एउटा साहस राख्नु पर्यो, यो हामी हिन्दू समाजको लागि लडिँदैछौँ, हामी कसैको छैनौँ भनेर। आरोप लगाउनेले त धेरै छन् त, राज्यमा धेरै छन्, आरोप लगाउन दिनुहोस्, आफ्नो काम गर्दै राख्नुहोस् न।
निश्चित रूपमा विभिन्न किसिमका आरोप प्रत्यारोपमा हामी पनि परेका छौँ, पर्ने अरू पनि साथीहरू पर्दै हुनुहुन्छ, त्यसमा तपाईँ पनि अछुतो रहनु भएन। सुरु विष्णु प्रतापबाट खुलिएको फाइल आज सागर थापा हुँदै अरू केदार भण्डारीसम्म पुगिसकेको स्थिति छ।
अहिले केदार भण्डारी नै हेर्नुहोस् न, राज्यमा कसले गर्यो? एउटा हिन्दू परिवारको आवाज उठाएको हो। मन्दिर एउटा इँटको मन्दिर होइन, त्यो एउटा सम्पूर्ण 3 करोडको आस्था हो, आस्थाको बिन्दु हो। हिन्दू मर्छ भने तपाईँको घर आउँदैन, अरूको हिन्दूको घर कोठा जाँदैन, त्यही भगवान पशुपतिनाथ नजिक जान्छ मलाई मोक्ष दिनु भनेर। त्यो मन्दिरको ढोका खोलाउनलाई केदार बाबाले आवाज उठाउँदाखेरि आज राज्यको नेताहरू कुर्सी एउटा थुनुवाभित्र राखिएको छ एउटा हिन्दू अभियन्ता। तर हामी दुर्भाग्य छौँ, हामी यत्रो खुट्टा हात भएका नेपाली भएर, एउटा राष्ट्रभक्त नेपाली भएर आज केदार बाबालाई हामी छुटाउन सकिरहेको छैनौँ। किन छैनौँ भने हामीमा नै डिभाइडेड छौँ, तराई पहाड डिभाइडेड छौँ। यदि तराई पहाड हिमाल एउटा केदार बाबाको लागि तराईमा पनि आवाज उठिन्छ भने, त पहाडमा पनि उठिन्छ भने, हिमालमा पनि उठिन्छ भने, सत्ता कसैको होस् हामी केदार बाबालाई छोडाउन सक्छौँ। यदि हामी नेपाली एक हुन सकेनौँ भने, हामी सम्पूर्ण अभियन्ताहरू एक हुन सकेनौँ भने भोलि केदार, हिजो म गएँ, भोलि केदार बाबा जान्छ, आउने दिनमा तपाईँहरू जानुहुन्छ। म संस्थाहरूको धर्मगुरुहरूलाई भनिँदैछु, संस्थाहरूको अध्यक्षज्यूहरूलाई भन्दैछु, यदि संस्थागत तपाईँ मिल्न चाहनुहुन्न भने काम शैलीमा त एक हुनुहोस्, एक अर्कालाई सपोर्ट त गरेर हेर्नुहोस्। कोही काम बढी गरे होला, कोही एउटा भाइचारा जस्तो हेर्नु। एउटा परिवारमा चारवटा छोरा छ भने एउटा छोराले कम पैसा कमाउँछ, एउटा छोराले बढी कमाउँछ, एउटा छोराले धेरै कमाउँछ। यही मध्यमा हेरेर हामी एउटै परिवारको लागि कमाउँदैछु भनेर सोचेर एउटा कमाउने एउटा सेली माइन्ड मानसिकता बसाएर सबै अभियन्ताहरू बुझेर सबै एकअर्कालाई सपोर्ट गरेर अगाडि बढिनु पर्यो, अनि एउटा परिवार खुसियाली हुन्छ।
जस्तो विष्णुजी, अर्को कुरा यही बिचमा तपाईँहरू तराईमा एउटा सशस्त्र टिम हुनुहुन्छ होइन, हरेक कुरासँग तपाईँहरू मागेर भएन भने लडेर लिनुपर्छ, त्यो लड्नको लागि पनि दक्षचित्त हुनुहुन्छ होइन। तराईको हिन्दू सेनाको एउटा कमान्डर पनि हुनुहुन्छ। तपाईँ तराई र हिमाल पहाडको बिचमा दूरी घटाउन के कार्यक्रम लिएर आइरहनु भएको छ?
यो राष्ट्रलाई सहभोज एउटा तराई पहाड हिमाल बसेर एक सहभोज कार्यक्रम राख्ने, त्यहाँका हिमालका हिन्दू पनि पीडित छन्, पहाडका हिन्दूहरू पनि पीडित छन्, इसाई यहाँ मारिँदैछ, तराईतिर मुस्लिम मारिँदैछ। यदिसम्म हामी आपसीमा यो भेदभाव जुन अन्त गरेर एक अर्काको दुःख सम्झिँदैनौँ भने यो हामी देशभरिमा नेपाली कसरी हामी गर्ने? कतै विवादित अब पीडित इसाईबाट छन्। अस्तिकै घटना पवित्र कार्कीलाई एसिड प्रहार हुँदा एउटा तराईतिर राम बाबालाई गोलीकाण्ड। जबसम्म यो तराई र पहाडका हिन्दूहरूको आवाज उठिँदैन, एकसाथ हामी उठाउन सकेनौँ भने भोलिका दिनमा पहाडका प्रत्येक घरका हिन्दूहरू मरिन्छ। सरकार के सुरक्षा दिन्छ हामीलाई? तराईका प्रत्येक घर भोलि यदि हामी एक हुन सकेनौँ भने भोलि तराईका हिन्दूहरू प्रत्येक घरमा मारिन्छ। त्यसको के हो? यसलाई अबको समयको चुनौतीमा आज आउने चुनौतीको साथ अब सबै संस्थाहरू एकसाथ र सबै नेपाली जनता एकसाथ हुनु पर्यो र हाम्रो धर्म संस्कृति राष्ट्र एकीकृत गर्नु पर्यो।
जसो यसका लागि तपाईँहरू त सशस्त्र रूपमै आउनु भएको छ होइन, तपाईँहरूसँग हजारौँ युवाहरू जोडिनु भएको छ। साँच्चै नै मधेस यतिखेर नरसिंह सेनाकै कब्जामा छ पनि भन्छ नि धर्ममा, के हो अध्यक्षज्यू?
अब कसैको धर्मलाई कसैले कब्जामा गर्न सकिँदैन, धर्मले नै हामी कब्जा गरिएको छ। धर्मलाई कसैले कब्जा गर्न सक्दैन। एउटा धर्म एउटा आइडियोलोजीको हो, यसलाई हामी संरक्षण गर्दैछौँ, यसलाई हामी बचाउँदैछौँ, हामी हिन्दू समाजको लागि काम गरिँदैछौँ। हामी
हिन्दू विरोधी आयो भने छोड्नुहुन्न?
छोड्दिनँ। हामी यो स्पष्ट भन्दैछौँ, हामी यदिले हाम्रो धर्ममा कसैले यदि आवाज उठायो अथवा कसैले प्रहार गर्यो भने हामी कानुनको मध्यम नजर राखेर हामी कारवाही गरिनेछौँ।
जस्तो यहाँहरू त एउटा ज्वलन्त बुलन्द आवाजका धनी पनि हुनुहुन्छ होइन, तपाईँहरूको सङ्गठनले यतिखेर पहाडसँग पनि सम्बन्ध बन्दैछ। तपाईँहरू हिन्दू जागरण नेपाल जस्ता धार्मिक सङ्घ संस्थाहरू, अब विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जस्ता धार्मिक सङ्घ संस्थाहरूसँग तपाईँको सहकार्य भइरहेको छ होइन। अब तपाईँहरू दलितका कुराहरू आछन्, यी कथित उपल्ला जाति र तल्ला जातिका कुराहरू छन्, यसका विरुद्ध चाहिँ कस्तो किसिमको आवाज लिएर जाँदै हुनुहुन्छ?
म त जातिवादी मान्दिनँ। सबभन्दा प्रथम म जातिवादी मान्दिनँ। दलित भन्ने शब्द नै छैन हाम्रो हिन्दू समाजमा, यसलाई उपयोग गरिएको छ राजनीतिक खण्डमा। यदि म पनि एउटा दलित हो र म पनि एउटा वैश्य समाजबाट हो, म पनि एउटा क्षेत्रीय हो, म पनि एउटा बाहुन हो। यदि दलित शब्द नै एउटा राजनीतिक पोलिटिकल मान्छेहरूले गर्दैछन्। कतै म अभियानहरूमा पनि बोल्छु, कतै अब बुझाउनलाई सम्झाउनलाई दलित शब्द आइहाल्छ मुखमा। यो दलितलाई युज गरिएको र काम नीति हो, त्यसको फरक विचार हो। दलितलाई हामी कसरी नजरले हेरिँदैछौँ, हामी कसरी यो जातिवादी अन्त गर्न सक्छौँ भनेर अस्तिको हिन्दू जागरणले जुन अभियान सहभोज गरिएको थियो, जुन प्रभाव यो समाजमा परिएको छ, यस्तै हामी पनि एउटा मन्दिरमा साथ साथ सहभोज कार्य गर्दैछौँ। हामी ठाउँ ठाउँमा जुन टाइकोट लगाउने व्यक्ति इसाईबाट टाढा बसेर एउटा शूद्र व्यक्तिसँग त बसौँ, यो समाजमा एउटा वातावरण क्रिएट गर्दैछौँ। हामी हिन्दू समाजकै व्यक्तिलाई यदि हामी छुवाछुत मान्छौँ भने हामी धर्मको अभियन्ताहरू के यो समाजबाट छुवाछुतहरू अन्त गर्नलाई हामी विभिन्न कार्यक्रम र एउटा नयाँ टेक्नोलोजीका साथ, नयाँ एउटा सोचका साथ यो अन्त गर्न हामी फिल्डमा उत्रेको पनि छौँ र अन्त गर्न हामी सफल पनि हुँदैछौँ।
जस्तो निकट भविष्यमा एउटा विशाल नेपालको इतिहासमा यति ठुलो दलितहरूको जुन दलित भनिएकाहरूलाई सम्मिलित उहाँहरू सहितको एउटा विशाल कार्यक्रम आयोजना हुँदैछ, तपाईँ पनि नरसिंह सेनाले पनि त्यो कार्यमा सहयोग गर्दै हुनुहुन्छ होइन? हिन्दू जागरण अनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका विभिन्न धार्मिक सङ्घ संस्थाहरू होइन, यसमा पुष्पराज गुरु जस्ता व्यक्तित्वहरू पनि सामेल हुँदै हुनुहुन्छ। नेपालकै इतिहासमा यति ठुलो दलित भनिएकाहरूलाई उहाँहरू होइन है, यो चाहिँ यो कथित रूपमा उठाइएको कुरा हो भनेर कार्यक्रम हुँदैछ होइन, यहाँहरूको सहभागिता कस्तो हुँदैछ त्यो?
यसमा फिल्ड ग्राउन्ड फिल्डदेखि लिएर माथिसम्म हामी साथ दिनेछौँ, साथ दिएको पनि छौँ र विभिन्न क्षेत्रमा हुन्छ। अब कामको नीति कहाँ कहाँ साथ दिन्छ त्यसलाई त भन्न स्पष्ट मिल्दैन। कहाँ कहाँ अब साथ त सबै ठाउँ हुन्छ, जहाँ सहयोग चाहियो त्यहाँ साथ हुनु पर्यो। त्यही भएर एउटा हिन्दू समाजको सङ्गठन खोलिएको हो नरसिंह हिन्दू सेना, र नरसिंह हिन्दू सेना परिवार सदैव साथ दिएको छ यो मुभमेन्टहरूमा।
अन्तिममा यहाँले केही भन्न छुटेका कुरा भए यसो भनिदिनुहोस् न।
म सम्पूर्ण देशवासीहरूलाई एउटै कुरो भन्न चाहन्छु, यो समाजमा जातिवादी अन्त गर्नुहोस् र भेदभाव यो मधेसी पहाडीको अन्त गर्नुहोस्। आजकै दिनमा आज पहाडीहरूले समुदायहरूले घरमा बसाएर खाना खुवाउँदैछ, यो मधेसलाई कतै विवादित छैन। हामी लागि राजनीतिकहरूले प्रयोग गरिँदैछ मधेस समाजलाई र पहाडका समाजहरूलाई पनि प्रयोग गरिँदैछ। हामी आफ्नै भाइचारामा झगडा लगाउँदैछ। जबसम्म यो झगडा अन्त गर्दैनौँ, हाम्रो मनबाट भेदभाव अन्त गर्न सक्नुहुन्न भने हामी भोलिको दिनमा आउने पुस्ताले धर्म, संस्कृति र नेपाली जुन नेपाल राष्ट्र भनिन्छ, यो सनातनी रक्षा गरिने देश हामी भोलि आउने पुस्तालाई हामी दिन सक्दैनौँ। र आउने पुस्तालाई यदि दिनु छ भने यो सनातन वैदिक राष्ट्र धर्म जुन पशुपतिनाथ एउटा देश भएको, एउटा समृद्धि संस्कृति भएको देश यदि तपाईँलाई आउने पुस्तालाई दिनु छ भने सबै भेदभाव अन्त गर्नुहोस्, हिन्दू समाजमा कुल प्रथाहरू अन्त गर्नुहोस्। लास्टमा यही भन्न चाहन्छु। र अपिल
अन्त्यमा यहाँसँग एउटा मेरो प्रश्न रह्यो होइन, जस्तो यो मङ्सिर 20 गतेबाट राजासहितको हिन्दू राष्ट्रको मुद्दामा आन्दोलन हुँदैछ अरे, नागरिक आन्दोलनका कुरा छ, यहाँले कसरी हेर्नु भएको छ? कि यो एउटा चिज नझुन्डाइकन आन्दोलन हुँदैन हो?
म यो विषयमा खास गरी केही भन्न चाहन्न र मेरो लागि सबभन्दा प्रथम मेरो धर्म ठुलो, राजाभन्दा पनि मेरो धर्म ठुलो हो र धर्म नै मेरो सबै कुरो हो। र म कसैको पछाडि कुद्ने मान्छे पनि होइन, धर्म पछाडि नै उभिएको मान्छे हो र सदैव कुदिन्छु। र कुनै राजनीतिक अथवा राजतन्त्र म कसैको सपोर्टर होइन, वा लोकतन्त्र आओस् कि राजतन्त्र आओस् मलाई मतलब छैन। र यो एउटा केवल म धर्म समाजमा लागि मान्छे हो। हिन्दू समाजलाई कसरी अगाडि बढाउने, यो देशमा हिन्दू प्रगति कसरी होस् र समृद्धि कसरी होस् भनेर त्यो सोचमा छु हामी।
हस्, समय दिनुभयो यसका लागि धन्यवाद।
जय श्रीराम।